जब परमेश्वरले माछा सृष्टि गर्न चाहनुभयो, उहाँले समुद्रसँग बोल्नुभयो। जब परमेश्वरले रुख बनाउन चाहनुभयो, तब उहाँले माटोसँग बोल्नुभयो। जब परमेश्वरले मानिसलाई सृष्टि गर्न चाहनुभयो, तब उहाँले आफैसँग बोल्नुभयो। समुद्रबाट माछा निकाल्दा के हुन्छ? यो मर्दछ। माटोबाट रुख निकाल्दा के हुन्छ? यो मर्दछ। के हुन्छ जब हामी परमेश्वरबाट टाढो हुन्छौँ? हामी आत्मिक मृत्यु मर्दछौँ। परमेश्वरले हाम्रो प्राकृतिक वातावरण हो। हामी परमेश्वरको उपस्थितिमा जिउनका लागि सृष्टि गरिएको हौँ। उहाँमा मात्र हाम्रो जीवनको अस्तित्व छ।